तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हाम्रो गोल्डन टिभीका सञ्चालक अनुप सरको क्यामेरा चाहिँ यसरी टोले गुण्डाहरूले जबरजस्ती तानेर यसरी चुडाइदिएका छन् भने यहाँ घुँडा देखाउनुहोस् त सर तपाईँले। यहाँनिर घुँडाको हड्डी समेत फुट्ने गरी कुटपिट गरेका छन्। अब यो केसम्म गरे होला इन्द्र केदेमको टोले गुण्डाहरूले, हामी सोध्न चाहन्छौँ, हामी प्रश्न गर्न चाहन्छौँ। यहाँ क्यामेरा पनि यसरी चुटाइएको छ जबरजस्ती। यो 3-4 लाख पर्ने क्यामेरालाई यसरी चुटाइएको अवस्था छ। यहाँ तपाईँको यहाँ हेर्नुहोस्, यहाँ ज्याकेट पनि यसरी च्यातिएको अवस्था छ। हामीले जस्ताको तस्तै भिडियो राखिदिएका छौँ, हामीसँगै रहनुहोला।
इन्द्र केदामै त्यही हो।
त पहिलोचोटि देख्दैछु मैले।
होइन,
पत्रकार भनेको त देशको चौथो अङ्ग हो, तर गोल्डन टिभीको साथीलाई त रामधुलाई त्यो हेर्नु त घुँडाको हड्डी नै भाँच्यो भन्दैछ त्यहाँको साथीहरूले।
सुन्नु न, यस्तो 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 होइन, घुन मकै पिस्दाखेरि घुन पनि पिसिन्छ होइन।
भिडियो अघि हेरिसक्नुभयो तपाईँले?
त्यहाँ चाहिँ यो चाहिँ घुन हो भनेर छोड्ने कुरै भएन। त्यो यस्तो भएर त्यो स्थानीय तहमा त्यस्तो आक्रामक तरिकाले हुनु हुँदैन। त्यहाँको लिडरसिपले जसले गर्दै थियो, त्यो निर्माण व्यवसाय भयो, त्यहाँको चाहिँ ठेकेदार सिस्टम भयो, त्यहाँको चाहिँ पुँजी लगाउने सेयर होल्डर लगायत भयो, सरकार भयो र स्थानीयवासी बिचको कोअर्डिनेसन चाहिँ राम्रो नभइसकेको कारण यत्रो 5-6 वर्षको पिरियडमा सबै कुरा सल्टाइसक्नु पर्थ्यो सरकारले है। राम्रो कुरा होइन
सरकार पक्षको गुन्डाहरूले कुटिरहेछ भन्नेछ त्यहाँको अभियन्ता साथीहरूले।
भन्छन् नि, बनाउँदा कुन चाहिँले बनायो भने त्यहाँ त व्यक्तिगत दुश्मनी चाहिँ साध्यो नि कुन चाहिँले। त्यहाँ त मलाई त त्यस्तो लाग्छ क्या, तपाईँ र मेरो रिस थियो, तपाईँ र हामी चाहिँ एउटै लडाइँमा थियौँ, अनि म त बनाइहाल्छु नि तपाईँलाई।
त्यो 4 लाखको क्यामेरा तानेर चुटाइरहेछ काना पनि, त्यति धेरै घिसारे कुटपिट खेदी खेदी हानिरहेको छ।
त्यो त्यसो गर्न हुँदैन थियो, त्यो अब गरियो होइन। अब उहाँले आफ्नो आइडेन्टिटी लगाएको थियो कि थिएन त्यो पनि कुरा रहन्छ। अब तपाईँ एउटा आम, अहिले त आम जनताको हातमा चाहिँ आइफोन छ होइन, सबैले क्याप्चर गरेर भिडियो क्याप्चर गरौँ भन्ने हुन्छ।
हजुर हजुर
त्यसरी आइडेन्टिटी बिना कुनै ऊ बिना जानुभएको थियो भने त्यतिको पनि हानि होला।
हजुर।
आइडेन्टिटी लगाएको बेला त्यसरी चाहिँ लगाएर खिचिरहेको अवस्थामा त्यसरी चाहिँ सरकार पक्षले गरे पनि, विमति राख्ने साथ पक्षले गरे पनि त्यो दुर्व्यवहार त्यसो गरिनु हुँदैन।
केवल कार बनाएरै आउँछु भन्नु न, दर ताली बजाउने त त्यहाँ त ताली बजाउने त फेरि
अनि उहाँ त हिरो भएको छ नि, अनि उहाँ त हिरो भएको छ नि। मैले उफ्रिरहेको थियो यति गालाभरि प्रधानमन्त्रीलाई पनि त्यतिको चाहिँ खदा लगाइदिएको थिएन, देखिरहेको थियो।
त्यो ताली हेर्नु त।
अनि सुन्नु है एउटा कुरा, मलाई यो मूर्खता लागेको चाहिँ हुँदा यहाँ साथीहरूलाई इटरी, धरान जस्तो दमक यो काहीँ पनि नेपालको कुनै पनि स्थानीय ठाउँहरूमा विरोध गरिरहेको कुराको म विरोधी पनि होइन, आग्रह पूर्वाग्रह पनि होइन मेरो होइन, उहाँहरूसँग चाहिँ यो गऱ्यो भनेर त्यो आग्रह पूर्वाग्रह पनि होइन।
हजुर, समर्थक पनि होइन। हजुर हजुर,
तर विरोध गर्ने साथीले त्यहीँ गएर विरोध गर्नुपर्छ क्या, जहाँ हुँदैछ त्यहाँ होइन है।
अभियसली राम्रो कुरा है तपाईँ। हजुर,
अनि त्यहाँमाथिको विकास, त्यहाँमाथिको चाहिँ अविकासको कुराको समीक्षा गरेर यहाँ धरानमा इटरीमा
चक्का जाम गर्दैछ साथीहरूले।
आन्दोलन गर्नु त्यो चाहिँ गलत छ क्या जस्तो लाग्छ मलाई।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्थ्यो।
एकदम व्यस्तताको बावजुद दिउँसो पनि आएको थियो, भेटिनँ हजुरलाई।
म ठिक्क माथि देवीथान मलामी भन्दा पनि अस्ति 6 दिन अगाडि बित्नु भएको हाम्रो के अरे देवीथान आयुर्वेद विद्यालयको हेडमिस र हाम्रै वडा कार्यालयको कर्मचारीको चाहिँ आमा र टिएलओको अध्यक्षको आमा बितेको हुनाले उहाँलाई यसो भेटघाट गरेको पनि थियौँ न दुःख साट्नको लागि भन्ने हिसाबले म तयारी हुँदै थिएँ तपाईँले फोन गर्दा।
हजुर, भेटघाटको लागि। हजुर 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 हजुर
अनि त्यसो भएर तपाईँलाई कि बेलुका आउनु कि बिहान आउनु भनेर भनेको।
हजुर। सर, म अलिकति तपाईँलाई ताप्लेजुङतिर जोड्न चाहन्छु। यो केवल कार निर्माण गर्ने पक्ष धरेर अर्को साथीहरूको त यो त झन् सरकार त निरङ्कुश भयो नि, कसरी हेरिराख्नु भएको छ?
निरङ्कुश त हुन्छ, हामीसँग इक्जाम्पल छ नि, सरकारले निर्णय गरेर अगाडि बढेको कुराहरू अहिलेसम्म के हामीलाई दिएको छ सरकारले? हामीले मागेर हामीले के पाएको छौँ? जस्तो प्रदेश नम्बर 1 को राजधानीको विषयमा धनकुटामा 3 महिना चक्काजाम, आगजनी, के अरे लडाइँ झगडा भयो, त्यो बनायो?
हजुर
त्यो धनकुटालाई राजधानी बनायो? बनाएन, विराटनगरमै बनायो। फेरि त्यो विराटनगरमा 35 किलोमिटरभन्दा भित्र छिमेकी राष्ट्रको सिमाना भन्दा भित्र हुनुपर्छ प्रदेश भनेको छ। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय कहाँ छ? इन्डियाको पोलिसीमा राखिरहेको छ। मुख्यमन्त्रीको पनि आँगनसम्ममा छ होइन।
हजुर
त्यस्तो आफै नियम बनाउँछ, आफै तोड्छ, अनि आफैले चाहिँ त्यो गर्ने गरेको देखिन्छ क्या। त्यसो हुँदा त्यो अनि अर्को यो चाहिँ किराँत प्रदेश मागिरहँदा दियो दिएन नि, अहिलेसम्म आन्दोलन छ, लाचेहाङले चाहिँ शहीद शहादत प्राप्त गर्यो होइन।
हजुर
यावत कुराहरूले हेर्दा हेर्दै अब यो त 74 कि 76 सालमा चाहिँ ठेका लागेको छ, यो टेन्डर भएको छ नि होइन।
हजुर।
गुरु योजना बनेर त्यसको चाहिँ आइए गरेर दुनियाँ गरेर त्यो केबल कारको त उ गरेको रहेछ नि त होइन।
सर तर यो त पहिलोचोटि देख्दैछु मैले, पत्रकार भनेको त देशको चौथो अङ्ग हो, तर गोल्डन टिभीको साथीलाई त रामधुलाई त्यो हेर्नु त घुँडाको हड्डी नै भाँच्यो भन्दैछ त्यहाँको साथीहरूले।
होइन सुन्नु न, यस्तो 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 होइन, घुन मकै पिस्दाखेरि घुन पनि पिसिन्छ होइन।
भिडियो अघि हेरिसक्नुभयो तपाईँले?
त्यहाँ चाहिँ यो चाहिँ घुन हो भनेर छोड्ने कुरै भएन, त्यो यस्तो भएर त्यो स्थानीय तहमा त्यस्तो आक्रामक तरिकाले हुनु हुँदैन। त्यहाँको लिडरसिपले जसले गर्दै त्यो निर्माण व्यवसायी भयो, त्यहाँको चाहिँ ठेकेदार सिस्टम भयो, त्यहाँको चाहिँ पुँजी लगाउने सेयर होल्डर लगायत भयो, सरकार भयो र स्थानीयवासी बिचको कोअर्डिनेसन चाहिँ राम्रो नभइसकेको कारण यत्रो 5-6 वर्षको पिरियडमा सबै कुरा सल्टाइसक्नु पर्थ्यो सरकारले है, पक्ष विपक्षलाई विमति राख्ने कुरालाई सबैलाई राखेर होइन।
हजुर
त्यहाँको चाहिँ अब प्रदेश सांसद होला, के अरे सङ्घीय सांसद होला, त्यहाँको चाहिँ मेयर होला होइन। मैले देख्दा मेयर, निर्माण व्यवसायी, प्रदेशको र माथि सङ्घको सांसदहरू सबै एकजुट छन्, एकातिर छन्, सरकार पक्षमा छन्, निर्णय गरेर केबल कार बनाउनुपर्छ भन्ने पक्षमा छन् भने त्यहाँको स्थानीय संस्था होइन केही ती हाम्रै एउटा राई लिम्बू साथीहरू पनि, अमिर केदेम होइन, अमिर केदेम त मेयर हुनुहुन्छ, अर्को के भन्ने पनि छ एकजना निर्माण व्यवसायी र अर्को साथी, त्यहाँ धेरै व्यक्तिहरू 25 सबै मध्येको 25% मान्छे त त्यो केबुल कार बनाउनु पर्छ भन्ने नै छ लिम्बू राई लिम्बू साथीहरू पनि, होइन र?
हजुर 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 हजुर।
अब मैले चाहिँ भनेको अस्ति त्यो सुन्नु न, अस्ति मैले कुरा अस्ति यहाँ इटेरीमा धरानमा एउटा साथीलाई मोसो लगाइयो, कसले लगायो?
तर अहिले त हजुर पहिचानवादी।
लगाइ माग्ने पनि पहिचानवादी, लगाउने पनि पहिचानवादी।
हजुर
कसलाई कसको गालामा लाग्यो भने बरु त्यो मोसो त हामी आफैलाई दलेको भए हुन्थ्यो क्या, आफूले आफूलाई दल्दा चाहिँ त्यसपछि साथी हुन्थ्यो। किनभने सुन्नु न, हामी राईमतलीको नि, हामी राईमतलीको चित्त दुख्दैन, हामीसँग बुद्धि पनि हुँदैन, हामीसँग त मनै छैन क्या, जान्दैनौँ हामी, जान्दैन भने नगरौँ भने क्या मैले, जानेको छ भने गरौँ, जानिँदैन भने नगरौँ भने क्या मैले।
हजुर बुद्धि हुँदैन रहेछ है, राजनीति गर्नु पनि जान्दैन रहेछ।
तर यहाँ त नजाने पनि जान्दछु भन्छन् साथीहरू। अनि यो लडाइँमा ती पत्रकार साथीले कुटाइ खाए,
रामधुलाई अपहरण सुद्धा पनि गएर कुटाइ खेती खेती।
रामधुलाई खाए, तर उसको पनि त्यहाँ के थियो भन्दा ऊ पनि वास्तवमा त्यो कुन हिसाबले गइरहेको थियो अब त्यो हामीलाई थाहा छैन, तर त्यसरी राष्ट्रको चौथो अङ्गलाई त्यसो गर्न हुँदैन थियो। नेपाल सरकारले पनि संरक्षण गर्नु पर्थ्यो, अहिले त्यो चाहिँ के अरे विरुद्ध विमति राख्ने साथीहरूले पनि संरक्षण गर्नु पर्थ्यो। अब उता सरकार पक्षले सम्झ्यो, यो चाहिँ विरोध गर्ने पक्ष सम्झ्यो, विरोध गर्ने साथीहरूले सम्झ्यो, यो सरकार पक्ष सम्झेर उहाँ साँडा साँडीको जुधाइमा पाडापाडीको मिचाइ भएको कुरा हो।
हजुर
तर त्यो कुटाइ खानु निन्दनीय हो, त्यो राम्रो कुरा होइन
त्यहाँ त सरकार पक्षको गुन्डाहरूले कुटिरहेछ भन्ने रहेछ त्यहाँको अभियन्ता साथीहरूले।
भन्छन् नि। बनाउँदा कुन चाहिँले बनायो भने त्यहाँ त व्यक्तिगत दुश्मनी चाहिँ साध्यो नि कुन चाहिँले, त्यहाँ त मलाई त त्यस्तो लाग्छ क्या। तपाईँ र मेरो रिस थियो, तपाईँ र हामी चाहिँ एउटै लडाइँमा थियौँ, अनि म त बनाइहाल्छु नि तपाईँलाई।
त्यो 4 लाखको क्यामेरा तानेर चुटाइरहेछ काना पनि, त्यति धेरै घिसारे कुटपिट खेदी खेदी हानिरहेको छ।
त्यो त्यसो गर्न हुँदैन थियो, त्यो अब गरियो होइन। अब उहाँले आफ्नो आइडेन्टिटी लगाएको थियो थिएन, त्यो पनि कुरा रहन्छ। अब तपाईँ एउटा आम, अहिले त आम जनताको हातमा चाहिँ आइफोन छ होइन, सबैले क्याप्चर गरेर भिडियो क्याप्चर गरौँ भन्ने हुन्छ।
हजुर हजुर
त्यसरी आइडेन्टिटी बिना कुनै ऊ बिना जानुभएको थियो भने त्यतिकै पनि हानि होला।
हजुर।
आइडेन्टिटी लगाएको बेला त्यसरी चाहिँ लगाएर खिचिरहेको अवस्थामा त्यसरी चाहिँ सरकार पक्षले गरे पनि, विमति राख्ने साथ पक्षले गरे पनि त्यो दुर्व्यवहार त्यसो गरिनु हुँदैन थियो।
गोल्डन टिभी त चर्चित पत्रकारै हो नि अब, किनभने 8 लाख त फलोवर्स मात्रै छ साथीको।
8 लाख म त थाहा छैन त्यति धेरै कुरा यो कुरा गोल्डन टिमको बारेमा होइन।
हजुर
उहाँको विषयमा तपाईँकै मुखारबिन्दुबाट सुने, त्यो गलत।
हजुर। अघि भिडियो देखाएँ त तपाईँलाई, यता घुँडासुरा पिल्सिसकेको, हड्डी नै भाँच्यो भन्दैछ है साथीले त्यहाँनिर।
घोडा पिल्सेको देखेँ। व्यक्तिगत रूपमा चाहिँ मैले मान्छे चिनेको छुइनँ होला, मेरो भेट पनि भएको छैन होला इन्डिभिजुअली चाहिँ, तर त्यो गलत भयो भन्ने कुरा हो।
हजुर हजुर। यो त पत्रकारमाथि नै यसरी सर गर्नु हो भने त यो राणा शासन कि के भन्नु हो अहिले त यो त।
होइन, यस्तो भनाइ छ नि, पुर्खाहरूले भन्छ नि त, हुलदुङ्गामा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ त।
देशको चौथो अङ्ग हो नि त सर।
देशको चौथो अङ्ग त चलाक पनि हुनु पर्यो। त्यो पदी के अरे एउटा पत्रकार हुनुभन्दा देशको चौथो हुनु बित्तिकै समय र परिस्थिति कस्तो छ भन्ने कुरा पनि बुझ्नु पर्यो।
हजुर
उहाँले त्यो पनि बुझ्नु भएन होला। एउटा त दशा पनि होला होइन, कहिलेकाहीँ चाहिँ नचाहँदा नचाहँदा पनि त्यस्तो हुनसक्छ।
हजुर
कसैले चाहिँ के अरे तपाईँलाई हानेको कुरा मलाई लागेको पनि हुनसक्छ, त्यस्तो पनि हो।
हजुर। सर अस्ति यहाँ धरानमा एउटा साथीलाई हाम्रै पहिचानवादीका साथीहरूले होइन कालो मुसो दलाएर माफ मगाएर एकछिन त रुवाइन्जेल बनायो, भरे चौकीमा गएर त उजुरी दिएर होइन रातारात धेरै यहाँ अब पहिचानवादीहरूलाई पक्रियो।
त्यो मान्छे ताप्लेजुङमा गएर त हिरो भएर,
सुन्नु न, उहाँले त ताप्लेजुङमा भएर के भन्नु, कालो मोसो त के हो र, मेरो एकछिन दल्ने हो पुछेर गइहाल्छ, म त सेरिनु चाहन्छु झुन्डिनु चाहन्छु, तर केवल कार बनाएरै आउँछु भन्नु न।
अनि उहाँ त हिरो भएको छ नि, अनि उहाँ त हिरो भएको छ नि।
दर ताली बजाउने त त्यहाँ त ताली बजाउने त फेरि
मैले उफ्रिरहेको थियो यति गालाभरि, प्रधानमन्त्रीलाई पनि त्यतिको चाहिँ खदा लगाइदिएको थिएन, देखिरहेको थियो।
त्यो ताली हेर्नु त।
अनि सुन्नु है एउटा कुरा, मलाई यो मूर्खता लागेको चाहिँ हुँदा यहाँ साथीहरूलाई इटरी, धरान जस्तो दमक, यो काहीँ पनि नेपालको कुनै पनि स्थानीय ठाउँहरूमा विरोध गरिरहेको कुराको म विरोधी पनि होइन, आग्रह पूर्वाग्रह पनि होइन मेरो होइन, उहाँहरूसँग चाहिँ यो गऱ्यो भनेर त्यो आग्रह पूर्वाग्रह पनि होइन।
हजुर, समर्थक पनि होइन। हजुर हजुर,
तर विरोध गर्ने साथीले त्यहीँ गएर विरोध गर्नुपर्छ क्या, जहाँ हुँदैछ त्यहाँ, होइन है।
अभियसली राम्रो कुरा है तपाईँ। हजुर,
अनि त्यहाँमाथिको विकास, त्यहाँमाथिको चाहिँ अविकासको कुराको समीक्षा गरेर यहाँ धरानमा, इटरीमा
चक्का जाम गर्दैछ साथीहरूले,
आन्दोलन गर्नु त्यो चाहिँ गलत छ क्या जस्तो लाग्छ मलाई।
13वटा टोटल बन्दा गरेर देखाउँछु भन्दैछ।
14 13 14वटा जिल्ला छन् होइन, त्यतिवटा जिल्ला त हो बन्द गर्ने, तर त्यसरी गरिनु हुँदैन।
हजुर,
जस्तो धरानको विकासको विरुद्धमा चाहिँ माथि इलामको मान्छे आएर विरोध गर्यो भने धराने जनतालाई दुःख लाग्दैन?
लागिहाल्छ
अनि समृद्धिको लागि चाहिँ के अरे धरान के अरे माथि ताप्लेजुङको समृद्धिको लागि चाहिँ उहाँ समृद्धिको लागि गरिरहेछ, अनि धरानमा इटरीमा त्यो गर्दाखेरि त्यो चाहिँ मलाई ठिक लागेन।
त्यो।
त्यसमा पनि हेर्नु है, विरोध गर्ने पक्षमा पनि तपाईँ हामी नै, सरकार पक्षमा पनि तपाईँ हामी नै,
हजुर हजुर हजुर,
अनि सरकारले चाहेको पनि त्यही हो। फेरि सरकारले आफ्नो जुन जे उनीहरूले चाहन्थ्यो नि त्यही भइरहेछ, किनभने भइरहेछ।
हजुर सर, त्यो आम सर्वसाधारणलाई पनि गाह्रो भयो नि होइन धरानमा चक्काजाम गर्दा।
भाइ फुटे गवाह लुटे भन्ने पृथ्वीनारायण शाहको एउटा भनाइ छ, उक्ति छ।
हजुर हजुर
त्यो कुरा बुझे कि बुझेन साथीहरूले, त्यो पढेर आयो हो सबै साथीहरूले। किन ती आन्दोलन गर्ने साथीहरू सबै विज्ञ देखिन्छ, बोल्दा त्यति राम्रो बोल्छन्, तर्क त्यति राम्रो गर्छन् होइन।
हजुर
उहाँहरू त्यत्तिको बुझ्ने मान्छेले तपाईँको एउटा विरोध गर्ने पनि हामी नै, तपाईँ हामी नै, र सरकार पक्षको त्यो बनाउनुपर्छ भन्ने पनि तपाईँ हामी नै, तर अनि मोसो दल्ने पनि हामी नै, मोसो दली माग्ने पनि हामी नै।
हजुर हजुर, दलाई खाने हो नि सर। तर अहिले त पहिचानवादीको हातमा आइसक्यो अरे नि त्यहाँको आन्दोलन होइन, रातारात मेसिनहरू सारिसक्यो अरे दराले भन्छ पहिचानवादीहरू।
के सार्नु काम भइरहेछ त्यहाँ। मैले चाहिँ यसो सुनेको थिएँ, अब यहाँ एउटा अमिर मादेन त्यहाँको मेयर साहब हुनुहुँदो रहेछ, त्यहाँको मेयर साहब उहाँ चाहिँ लिम्बुवानबाटै पार्टी परिवर्तन गरेर काङ्ग्रेसबाट जित्नु भएको रहेछ होइन, अमिर मादेन।
हजुर हजुर
उहाँ लगायत त्यहाँको निर्माण व्यवसायीको नाम मैले केदेम के केदेम भन्ने उहाँ मैले बिर्सेँ, उहाँ लगायत योगेश भट्टराई लगायत सरकार पक्षहरू सबैजना बनाउनुपर्छ भन्ने पक्षमा थियो।
हजुर
अनि त्यहाँ उफ्रिने त संस्था, एउटा संस्थागत हिसाबले, एउटा प्रतिनिधि, व्यक्तिगत प्रतिनिधिको हिसाबले र त्यहाँको स्थानीयवासीको हिसाबले मात्रै बनिनु हुँदैन भनेर उहाँले नियम कानुन पास गरेर त्यो चाहिँ सर्वे I गरेर सबै गरेर बजेट आएर काम गर्ने कुरा छ, गरिराखेको अवस्था छ होइन।
हजुर।
अब यहाँ बजारमा के पनि तर्क छ थाहा छ? जसले घोर विरोध गरिरहेछ त्यसलाई केही पर्सेन्ट दियो भने साइलेन्ट हुन्छ भन्ने पनि छ बजारमा।
हुनु त प्रायः यो पहिचानवादीको मुद्दा तुइन्छ अरे, नेताहरू नै बिक्छ भन्छ पहिचानवादीको।
सुन्नु हो, योगेश भट्टराईले मिडियामै भनिरहेछ नि, तर त्यो निर्माण व्यवसायले बोल्नुपर्ने योगेश भट्टराईले बोलिरहेछ।
हजुर
ती बिमती राख्ने साथीहरूको पनि कोष हुन्छ, सामाजिक संस्थाको कोष हुन्छ, कुनै के धार्मिक संस्थाको कोष हुन्छ, त्यो कोषमा चाहिँ त्यो जस जसले विरोध गरे ती साथीहरूको प्रतिनिधि राख्नुपर्छ भनेर भनिरहेको छ।
हजुर
त्यो भनेको त चारो हाल्ने काम हो नि त होइन, चारो हाल्ने काम हो।
हजुर
तर यो गर्नुभन्दा पहिला, सुरु गर्नुभन्दा अगाडि त्यसरी नै सबै सङ्घ संस्थालाई यसरी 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 गरेर जिम्मेवारी दिएर मिलाएर हामी सबैको है यो विकास भनेर सरकारले एक खालको चाहिँ साइलेन्ट बनाएर काम गरेको भए यो हुँदै हुँदैन थियो।
हजुर हजुर।
न पत्रकारले कुटाइ खान्थे, न हाम्रो साथीहरूले कालो मोसो
पत्रकारमा त कुटाइमा छैन सर, दमन भयो, कुटेर नि अपहरण पनि भएछ।
दली माग्नु पर्थ्यो, न हाम्रो 3-4 जना साथीहरू घाइते हुन्थे होइन र।
हजुर हजुर
सरकार र निर्माण व्यवसायी र बिमती राख्ने साथीहरूको जुन खालको जुङ्गाको लडाइँले 3-4 जना घाइते भए गोली खाए, एउटा साथीले मोसो दली माग्यो, हाम्रै साथीहरूले दले, अर्को एउटा पत्रकार भनाउँदाको घुँडाको चाहिँ पाङ्ग्रै उछिन्ने गरी हाने।
हजुर
अब हेर्नु त यहाँ
सिर्जना बेका दिदीहरू पनि यही आन्दोलनमै पक्राउ पर्नु भएन?
मलाई त्यो त थाहा छैन। के खजुम दाई इजम अमर इजम चाहिँ आफै सरेन्डर हुन जानुभयो भन्ने खालको कुरा थियो, तर मैले चाहिँ आधिकारिक रूपमा थाहा पनि छैन।
हजुर हजुर
यहाँ धरानबाट पक्रेर पनि लगेको छ अरे, त्यो जुन म कालो मोसो दलेको हिसाबले होइन।
हजुर हजुर
अब हेर्नु है, कालो मोसो हामीले दल्यौँ, हामीलाई नै दल्यौँ, अनि हामी नै जेल गयौँ।
हजुर। त्यही त रातारात सार्वजनिक मुद्दा पनि लागिसक्यो, केही भएन।
फाइदा हामीलाई के भयो? खोइ फाइदा हामीलाई? हामी घाटा नाफाको विषयमा जान्दै जान्दैनौँ। सरकारले त हाम्रो एकतालाई फोड्न खोजिरहेछ, हाम्रो एकतालाई चाहिँ बिथोल्न खोजिरहेछ सरकारले। त्यो कुरा खोइ बुझेको हामीले?
हजुर हजुर
त्यतिको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले बुझ्दिनँ होला, तर ती उच्च स्तरीय साथीहरू विमति राख्ने साथीहरू छन्। कुमार लिङ्गदेनले सम्बोधन गरिरहेछ।
हजुर।
कुमार लिङ्गदेन भनेको त, लिङ्गदेन भनेको त नि सायद मलाई लाग्छ यी पहिचानका प्रखर नेता, पहिचानको विषयमा कुरा उठाएको कुरा पास भयो भने सुन्नु न, पहिचानको कुरा चाहिँ प्रदेशले स्वीकारेर गयो भने कुमार लिङ्गदेन त अनि संसदमा पुग्ने मान्छे होइन।
18-19 वर्ष भइसक्यो नि लिम्बुवानको नेता भएको। हजुर।
त्यस्तो त्यस्तो दिग्गज मान्छेहरूले गरेको लिएको निर्णय चाहिँ यसरी तुन्छ भने हामी के आन्दोलन गर्नु नगरौँ न भन्ने हो क्या मेरो जवाब।